आइभीएफ अर्थात् अहिले चाहिँ धेरै जस्तो हामीले इक्सी भन्ने गर्छौँ होइन। यो भनेको चाहिँ कस्तो हुन्छ भने महिलाको जिउबाट अन्डा बाहिर निकालिन्छ है, अनि हस्बेन्डको पनि हामीले वीर्य लिन्छौँ, त्यसलाई चाहिँ बाहिरै हामीले ल्याबमा मिलन गराएर बच्चा बनाउने प्रोसेसलाई चाहिँ आइभीएफ भनिन्छ। अब यसमा आफ्नो कि अर्काको भन्ने चाहिँ कस्तो हुन्छ भने जबसम्म उमेर हुन्छ अथवा उमेरै भए पनि अन्डा छ कि छैन कुनै पनि महिलाको होइन। सो अब अन्डा के कतिको छ र पुरुषको पनि वीर्य राम्रो छ कि छैन, कतिको वीर्य छ भन्ने कुरामा चाहिँ आफ्नोबाट गर्ने कि अरूकोबाट गर्ने भन्ने कुरा आउँछ। अब दुवै श्रीमान श्रीमतीको राम्रो अन्डा वीर्य राम्रो छ, नम्बरहरू क्वालिटीहरू छ भन्यो भने आफ्नैबाट गर्ने, तर कसै कसैको चाहिँ अन्डाको भण्डार पुरै रितिसकेको हुन्छ, अलि उमेर भएर आउनुहुन्छ, कतिको उमेरै कम हुँदा पनि अन्डाको भण्डार कम भइसकेको हुन्छ, कति पुरुषहरूको अरू अनेकौँ कारणहरूले गरेर वीर्य नै नदेखिने हुन्छ होइन, निल हुन्छ वीर्य नै। सो यस्तो समस्याहरू हुँदा चाहिँ हामीले अरूकोबाट वीर्य वा अन्डा सापटी लिएर आइभीएफ गर्न मिल्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आइभीएफमा चाहिँ हामीले कस्तो गर्छौँ भने महिलाको 2 दिन 3 दिनदेखि चाहिँ हामीले सुईहरू दिन्छौँ। हरेक महिलाको नर्मल महिनावारीको कुरा गर्नुपर्दा महिनावारीको 12 दिन 13 दिनमा गएर एउटा अन्डा ठुलो हुन्छ, तर आइभीएफ गर्दा हामीलाई एउटा अन्डाले पुग्दैन, सकेसम्म निकाल्ने प्रोसेसमै जानुपर्ने हुँदा चाहिँ हामीले धेरैवटा अन्डा होस् भन्ने चाहन्छौँ। त्यो कारणले गर्दा हामीले इन्जेक्सन्सहरू, सुईहरू दिन्छौँ, हर्मोनको सुईहरू हुन्छ, त्यो सुईले चाहिँ एउटा नभएर धेरै अन्डाहरू बढ्नलाई चाहिँ मद्दत गर्छ। जब त्यो अन्डाको साइज 18 देखि 20 मिलिमिटर हुन्छ, धेरै जस्तो चाहिँ 10 देखि 15 दिनको सुई लाग्छ, सबैको आफ्नो आफ्नो बडीको रेस्पोन्स अनुसार। र त्यो अन्डा निकाल्ने प्रोसेस चाहिँ हाम्रो योनिबाटै हुन्छ, अल्ट्रासाउन्डको माध्यमले योनिबाट हामीले सुईले घोचेर निकाल्ने हो होइन। अब श्रीमानको चाहिँ वीर्य उहाँले नै निकालेर दिनुभएको हुन्छ र त्यो वीर्यलाई चाहिँ हामीले अन्डामा, आइभीएफ भनेको चाहिँ पहिला एउटा कल्चर डिस जस्तो आउँथ्यो, प्लेट जस्तो, त्यसमा अन्डालाई पनि राख्थ्यौँ, वीर्यलाई पनि राख्थ्यौँ र त्यो आफै मिलन हुन्छ भनेर हामीले छोडिदिन्थ्यौँ, त्यसलाई आइभीएफ भन्ने हो, पहिला त्यो मात्र हुन्थ्यो। तर अहिले नयाँ टेक्निकमा चाहिँ इक्सी भन्ने आएको छ, त्यसलाई चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छौँ। त्यो भनेको चाहिँ हामीले माइक्रोस्कोपमा हेरेर निडलको माध्यमबाट अन्डाको भित्रै लगेर वीर्यलाई छोड्नुलाई चाहिँ इक्सी भन्छ र त्यसको चाहिँ सक्सेस रेट पनि धेरै हुन्छ। आइभीएफमा बेड रेस्ट भन्ने चाहिँ त्यो अलिक पहिलाको थिङ्किङ हो, अहिले चाहिँ हामीले त्यत्रो धेरै बेड रेस्ट चाहिन्छ भनेर चाहिँ भन्दैनौँ, तर कन्डिसन हेरेर हुन्छ सबैको होइन। तर युजली नर्मल प्रेग्नेन्सीमा जति रेस्ट गर्नुपर्छ, जति प्रिकसन्स लिनुपर्छ, जस्तो भारी काम गर्न मिलेन, पेटमा प्रेसर पर्ने र मेन्टल स्ट्रेस हुने कामहरू गर्न मिलेन, त्यो नर्मल प्रेग्नेन्सीमा पनि मिल्दैन, त्यति नै हो आइभीएफमा पनि। आइभीएफमा एउटा फरक के हुन्छ भने हाम्रो इन्जेक्सन्स चाहिँ बढी हुन्छ, किनकि कुनै पनि महिलाको बडी चाहिँ प्रेग्नेन्सी हुनको लागि प्रिपेयर्ड हुँदैन, हामीले बाहिर बनेको बच्चा लगेर उहाँको जिउमा राख्ने भएको भएर हर्मोनल औषधिहरू अलिकति बढी हुन्छ नर्मल प्रेग्नेन्सीमा भन्दा, जुन चाहिँ पहिलो 3 महिना हामीले त्यसरी नै कन्टिन्यू गर्छौँ। त्यसपछि भनेको नर्मल प्रेग्नेन्सी र आइभीएफ चाहिँ सेम नै हुन्छ। यो कस्टली चाहिँ कस्टली नै प्रोसेस हो। अब नेचुरलमा जस्तो बडीले नै भित्र बच्चा बनाउने जस्तो भएन होइन। अब बडीकै हामीले मिमिक गरेर भनेको आफ्नै शरीरमै जस्तो हामीले बाहिर क्रिएट गरेर बच्चालाई एउटा एन्भाइरोमेन्ट बनाएर बच्चा दिनुपर्ने भनेको एकदम सोफिस्टिकेटेड हुन्छ ल्याबहरू होइन। सो ल्याबको एयरदेखि लिएर भनेको वातावरणदेखि लिएर ल्याबमा युज हुने सामानहरू, माइक्रोस्कोपहरू र मिडियाहरू भन्छौँ होइन। सो यो सबै सामानहरू चाहिँ नेपाल इभन इन्डियामा पनि बन्दैन, यो सबै हामीले बाहिरबाटै लिएर आउनु पर्ने भएकोले चाहिँ यो सबै सामानहरू महँगो भएको कारणले गर्दा चाहिँ आइभीएफ अलिक कस्टली नै छ। आइभीएफ चाहिँ सक्सेसको हामीले इन्टरनेसनल्ली नै भन्नु पर्यो होइन। अब तपाईँको पब्लिस भएकै डेटाहरूमा कुरा गर्नुपर्दा चाहिँ 40%भन्दा धेरै भन्न मिल्दैन, 40% मात्र आइभीएफको सक्सेस रेट हो। तर हामीले एभ्री मन्थ हाम्रो वात्सल्यमा चाहिँ हामीले सेन्सस निकालेको हुन्छौँ कि एभ्री मन्थ हाम्रो जतिवटा केस हुन्छ त्यसमा चाहिँ हामीले कति सक्सेस भइरहेछ भनेर हामीले निकाल्छौँ एउटा सेन्सस, त्यसमा चाहिँ हामीले 60 to 70% पाइरहेको छौँ हरेक महिना। 6 जना दाम्पति देख्नुहुन्छ भने एकजनालाई यस्तो समस्या भइरहेको देखिन्छ होइन। तर सानो सानो कारणले पनि नभइरहेको हुन्छ कि, जस्तो रिलेसनमा बस्ने टाइमिङ मात्र नमिलेर होइन, रिलेसनमा बस्ने प्रोसेसै नमिलेर सानो सानो कुराहरूले, कहिलेकाहीँ माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी भन्छौँ होइन, थाइरोइड हर्मोन बढी भएर, अर्को प्रोल्याक्टिन भन्ने हर्मोन, सो सिम्पल सिम्पल कारणहरूले मात्र नबसिरहेको चाहिँ धेरै जस्तो हामीले दाम्पतिहरू पाउँछौँ होइन। सो आइभीएफमै कन्भर्ट हुने भनेको चाहिँ थोरै नै हुनुहुन्छ। एउटा भनेको चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो चाहिँ आजकल अब हाम्रो हस्बेन्डहरू चाहिँ बाहिर हुने होइन, बाहिर काम गर्न जानुभएको हुने, वाइफहरू चाहिँ नेपालमै हुने। सो त्यो हुँदा चाहिँ डिस्टेन्सले गर्दा मात्र बच्चा नभइरहेको कि, जस्तो एक वर्षमा 2 वर्षमा एक महिनाको लागि आउनुहुन्छ होइन हस्बेन्डहरू, त्यति बेलामै अन्डा राम्रै अन्डा सेलेक्सन भएको हुन्छ, अन्डा फुट्छ, त्यही बेला बच्चा बन्छ भने त एकै महिनामा त बच्चा नबस्न सक्छ नि त। सो धेरै जस्तो चाहिँ डिस्टेन्स पनि देखिराखिन्छ होइन। त्यो बाहेक भनेको चाहिँ लाइफस्टाइल, हर्मोनको समस्या र ओबेसिटी के आजकल चाहिँ भनेको हर्मोन सबै पहिल्यै नै हर्मोनको समस्या देखिन्छ, थाइरोइड हर्मोन बढिरहेछ, प्रोल्याक्टिन हर्मोन बढिरहेछ र आजकलको यो स्ट्रेसफुल जुन लाइफस्टाइल छ नि, त्यसले गर्दा पनि बच्चा चाहिँ नबसिरहेको धेरै देखिन्छ। र अहिले मोटोपन पनि एकदम धेरै छ, किनकि डेस्क जब धेरै छ, होइन? अब हामीले हिँड्ने फिजिकल एक्टिभिटी भन्दा पनि बसेर गर्ने काम धेरै हुन्छ नि त आजकल। सो त्यो रिजनहरूले गर्दा चाहिँ अलिकति बढी नै देखिन्छ। अब त्यो बाहेक एक्चुअल कज भनेको चाहिँ पुरुषहरूमा अब वीर्य नै नदेखिने, त्यस्तो भयो भने पनि हामीले कहिलेकाहीँ आइभिएफमै जानुपर्ने हुन्छ, होइन? वीर्य भित्र उत्पादन भइरहेछ तर बाहिर आइरहेको छैन। अब महिलाहरूमा नलीहरू भन्छौँ नि, होइन, ट्युब्सहरू भन्ने छ, नलीहरू दुइटै नली ब्लक छ भन्यो भने अन्डालाई पाठेघरसम्म आउने माध्यमै भएन। यिनीहरू चाहिँ एक्चुअल कज भयो कि। सो यस्तोमा चाहिँ आइभिएफ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ धेरै जस्तो चाहिँ कस्तो इन्भाइरोमेन्टमा हामीले काम गरिरहेछौँ, हाम्रो लाइफस्टाइल कस्तो छ भन्ने कुरा पनि पुरुषहरूको वीर्यको क्वालिटी र नम्बर कस्तो हुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ। जस्तो अहिले अब हामीले खाडी मुलुकतिर काम गर्न जानुभएको मान्छेहरू देख्छौँ नि, होइन, पुरुषहरू। सो उहाँहरूको चाहिँ के हुन्छ भने एकदमै अत्यधिक गर्मीमा काम गर्नुपर्ने त्यस्तो हुन्छ कि। सो त्यो गर्मीमा, धेरै गर्मीमा काम गर्ने हुँदा चाहिँ वीर्यको नम्बरै घट्ने, वीर्यहरू धेरै मर्ने के, भित्र उत्पादन चाहिँ हुने तर मर्ने र वीर्यको सङ्ख्याहरू नै कम हुँदै जाने गरेको चाहिँ देखिन्छ, होइन। र त्यो बाहेक भनेको अब पहिल्यैदेखि रहने समस्या जेनेटिकल्ली अथवा डिजिजहरू लागेर भनेको चाहिँ मम्स भन्ने पहिला यो गाँठ फुल्ने भन्छौँ नि हामीले, यस्तोमा फुल्ने हुन्छ, त्यसमा चाहिँ वीर्य कम्प्लिटली कम भएको देखिन्छ, होइन, कम्प्लिटली एब्सेन्सै भएको पनि देखिन्छ। अर्को भनेको टिबी रोग लागेको, जेनाइटल टिबीहरू पनि हुन्छ र नर्मल पल्मोनरी टिबीमै पनि त्यस्तो हुन सक्यो, होइन। पहिला अपरेसनहरू भएको छ भने र अर्को भेरिकोसिल भन्ने समस्या हुन्छ कि जुन त्यसलाई सप्लाई गर्ने, टेस्टिसलाई सप्लाई गर्ने ब्लड भेसल हुन्छ, त्यो चाहिँ गुच्छा जस्तो भएर फुलेर बसेको हुन्छ। सो त्यस्तोमा पनि वीर्यको सङ्ख्याहरू चाहिँ कम हुने अथवा एक्सिडेन्ट अर सर्जरिजहरू पहिला भएको छ भने चाहिँ वीर्यको नम्बरहरू नदेखिने हुन्छ।